अब काम गर्छ भने आज सरकारले गर्यो भने राम्रै कुरो हो। हाम्रो देशको अर्थतन्त्र राम्रो भयो भने हाम्रो नेपाली जनताको लागि राम्रै हुन्छ, चलायमान हुन्छ। हामी पनि आर्थिक क्राइसिसमा जुन हाम्रो गरिब जनता नेपाली जनताहरू पिल्सिएका छौँ, भोलि गएर राम्रो हुन्छ भन्ने आशा राखेको छु सरकारबाट। सरकारले त अपेक्षा राख्ने नि त्यही कुराहरू हो। योभन्दा बढी हामीले के भन्ने हो? अब गर्यो भने हामीले मूल्याङ्कन गर्ने हो, अब गरेन भने कागजमा मात्रै लेख्ने हो, निर्णय गर्ने हो भने त्यसलाई हामीले के भन्न सकिन्छ? कार्यान्वयन पक्ष तगडा हुनु पर्यो क्या।
म त त्यति खास देशमा विकास हुन्छ भन्ने आशावादीमा छैन। किनभने अब सुन्नमा आएको कुरा है, अघिल्लो सरकारले, पहिलेको सरकारले जुन भ्रष्टाचारीहरू हुन् उनीहरूलाई सामान्य प्रयास गर्दा गर्दा ठुला माछा पक्रिने भएको नाताले यी दुई ठुला दल मिलेर एउटा जुन सरकार बनाएको छ, यो सरकारले साधारण जनता समक्ष राम्रो किसिमको विकास नगरेर आफ्नो स्वार्थमुखी विकास गर्नेछन् भन्ने मेरो बुझाइमा त्यही भन्न म चाहन्छु।
अब यो 100 दिन जति पर्खेर हेरौँ।
अब भर्खरै भर्खरै समीकरण अब आइरहेको छ। अब तैपनि अब यो नयाँ सरकारको चाहिँ अब नयाँ नयाँ चाहिँ अब तपाईँको चाहिँ नेताहरू आउनुभएको छ होइन, तैपनि भरोसा चाहिँ छैन कि।
अर्थतन्त्र त अब सुधार होइन, आफ्नो पैसाहरू चलखेल गर्छन्। किनभने ठुल्ठुला पार्टीहरूसँग नै धेरै पैसा थियो होइन, त्यो पैसा चाहिँ अब उहाँहरूले व्यापार बिजनेस हुन्छ नि, विभिन्न चलखेल चाहिँ अहिले हुन्छ। अब जस्तो सेयर मार्केट अलिकति बढाएको छ नि, किन भन्दाखेरि नगदहरू चाहिँ ब्याङ्कमा छैन कि धेरै जस्तो चाहिँ नेताहरूको घर घरमा छ। अनि त्यो घर घरबाट निकाल्ने हो, फेरि त्यो चलाउने हो, फेरि बढाउने, अनि फेरि लगेर लुकाइहाल्ने हो नि त। यो यस्तो खालको चाहिँ के भन्दा यो अर्थतन्त्रले खास गरी गरिब जनताको लागि केही पनि हुनेवाला होइन, खालि यो पुँजीलाई चाहिँ चलायमान गर्ने मात्रै हो।